माननीय सदस्यहरू, अब सुन्ने समयको कार्यक्रम प्रारम्भ हुन्छ। सुन्ने समयमा बोल्न चाहनुहुने माननीय सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय सदस्य जगत प्रसाद जोशी।
सम्माननीय सभामुख महोदय, विक्रम सम्वत 2057 साल साउन 3 गते एउटा प्रथालाई कानुनी रूपमा अन्त्य गरियो। 32,509 परिवारका सदस्यले आफू जस्तै मानिसहरूको नोकर बनेर वर्षौँ वर्ष सेवा गरे, आफ्नो इच्छालाई मारेर अरूको इच्छामा बाँचे। उनीहरूलाई समाजले कमैया कमलहरीको रूपमा देख्यो। उनीहरूलाई वर्षौँ वर्ष शोषण गरियो। पश्चिम तराईमा गयौँ भने आजसम्म पनि त्यो समुदायमध्ये करिब 1500 परिवारसँग परिचय पत्र समेत छैन। त्यसमध्ये करिब 700 परिवार मेरो निर्वाचन क्षेत्र कैलाली क्षेत्र नम्बर 3 मै रहेका छन्। उनीहरूले परिचय पत्र कहिले प्राप्त गर्छन्? कैलालीमा मात्रै 3758 परिवारसँग बस्ने जमिन छैन। जमिन कहिले प्राप्त गर्छन्? जमिन भएकासँग जग्गा धनी पूर्जा छैन। पूर्जा पाएकालाई पूर्जा राखेर कारोबार गर्ने अधिकार छैन। जग्गा दिएका मध्ये अधिकांश नदी किनार वा डुबान हुने ठाउँमा राखिएको छ। सम्माननीय सभामुख महोदय, उनीहरूले हामीप्रति निकै ठुलो आशा राखेर हामीलाई मतदान गरेका छन्। राज्यबाट विभेद नहोस् भन्ने चाहेका छन्। मौलिक हकको व्यवहारिक कार्यान्वयनको अपेक्षा राखेका छन्। आशा छ सरकार।
माननीय सदस्य जगदीश खरेल दोलखा।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त म यस सम्मानित सदनमा दोलखाली जनताले अमूल्य मत प्रदान गरेर यस सदनसम्म पठाइदिएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, धन्यवाद मात्रै दिएर पुग्दैन, दोलखाली नागरिकले मलाई आशाको ठुलो पोको बोकेर यो सदनसम्म पठाउनु भएको छ। सन्दर्भ दोलखा कालिन्चोक गाउँपालिका लापिलाङको भीषण पहिरो विगत 7 वर्षदेखि त्यहाँका बासिन्दाहरू रातको समयमा बर्सात लागेसँगै रातको समयमा चैनको निद छैन। यस वर्ष बर्सात लाग्नुभन्दा अगाडि नै यस वर्ष सुरक्षा फौज सहितको साइरनको व्यवस्था गरियोस् र यो वर्ष बर्सात सकिए पछाडि तत्कालै भूगर्भविद लगेर त्यस ठाउँमा त्यो पहिरोको निराकरण गर्न सकिन्छ भने गरियोस्, नभएदेखि त्यो बस्तीलाई स्थानान्तरण गर्न यस सभामुख समक्ष सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य जनक सिंह धामी।
सम्मानीय सभामुख महोदय, सर्वप्रथम सभामुख जस्तो गरिमामय पदमा निर्विरोध रूपमा निर्वाचित हुनुभएकोमा यहाँलाई बधाई तथा शुभकामना व्यक्त गर्दछु। म पहिलोचोटि गरिमामय संसदमा बोल्दै गर्दा मेरो क्षेत्र कञ्चनपुर एकका मतदाताहरूलाई सम्झिन चाहन्छु, उहाँहरूलाई धन्यवाद तथा आभार व्यक्त गर्दछु। सीमा विवाद र खुल्ला सिमानाका कारण मेरो क्षेत्रका जनताहरूले ठुलो चुनौतीको सामना गर्नु परेको छ, जहाँ गोविन्द गौतम शहीद पनि भएका थिए। जुन समस्या निम्न प्रकार छन्। नेपालीहरूको हातमा लाल पूर्जा छ, जग्गा भारतीयहरूको चलनभोगमा छ। 38 नम्बर पिलर छेउ छ, भारतीय पक्षले हुलाकी सडक निर्माणमा अवरोध गरिरहेको छ। बेलौरी भन्सार स्तर उन्नति नहुँदा राजस्व सङ्कलन न्यून रहेको छ। क्वारेन्टाइनको व्यवस्था नहुँदा नेपालीहरूको स्वास्थ्यमा नकारात्मक असर परिरहेको छ। खुल्ला सिमानाका कारण लागु औषध ओसार पसार र दुर्व्यसनले युवाहरूको भविष्य जोखिममा छ। सीमा क्षेत्र व्यवस्थापन नहुँदा स्थानीय किसान र व्यापारीहरू मार्गमा परेका छन्। अतः सीमा समस्या समाधान र व्यवस्थापनका लागि उच्च स्तरीय कूटनैतिक पहल गरियोस् भनी सम्मानीय सभामुखज्यू र सदन मार्फत म सरकार समक्ष माग गर्दछु। धन्यवाद।
माननीय सदस्य जयपति रोकाया।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम मलाई निर्वाचित गर्नुहुने हुम्लाका सम्पूर्ण मतदाताहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। म आज हाम्रो निर्वाचन क्षेत्र हुम्ला लगायत हिमाली क्षेत्रका नागरिकहरूले भोग्दै आएका गम्भीर समस्यातर्फ सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। हुम्ला जस्तो विकट जिल्लामा डरलाग्दो कच्ची सडक भर्खर निर्माण अवस्थामा रहेकाले नागरिक हवाई यातायातमा निर्भर रहन बाध्य भएका छन्। तर दुर्भाग्यवश हवाई भाडा अत्यन्तै महँगो हुँदा सर्वसाधारणको जीवन कष्टकर बनेको छ। हाल हवाई भाडा 12,000देखि 15,000सम्म पुगेको छ, जसले गर्दा धेरै नागरिक यात्रा गर्न समेत असमर्थ भएका छन्। यो समस्या केवल यातायातको मात्र नभई आर्थिक र सामाजिक समानतासँग पनि जोडिएको छ। अन्तमा म सरकारसँग हवाई इन्धनमा कर छुट, आवश्यकता उडानमा अनुदान, थप हवाई भाडा नियन्त्रण गर्न माग गर्दछु। साथै दीर्घकालीन समाधानका लागि
माननीय सदस्य जोग कुमार बरबरिया यादव।
सम्माननीय सभामुख महोदय, धन्यवाद, बधाई, धन्यवाद। देशैभरिको जनताले मत दिएर पठाएको छ, जनतालाई धन्यवाद। देशैभरिको शहीदहरूले यो ठाउँमा ल्याइदिएको छ, त्यो शहीदहरूलाई लाल सलाम। सभामुख महोदय, मधेसका जिल्लाहरूमा, धेरै जिल्लाहरूमा त्यो लीलगाई वन सुगर किसानहरूलाई अलि धेरै समस्या पारेको छ। बाली लगाउँछ, बाली घरमा भिजाउन सक्दैन। यो आजको कुरा होइन, यो धेरै वर्षदेखि यो लीलगाईले समस्या पारेको छ। जिल्लाहरूमा गएर जिल्ला अधिकारीले भन्दाखेरि त्यो धेरै वर्षहरू त्यहाँ गएर अलि त्यो समस्या समाधान हुन सकेको छैन। किसानहरू समस्या या केन्द्रमा छ या समस्या जनतामा छ, त्यो जनताको मेन समस्या।
माननीय सदस्य झबीलाल डुम्रे।
सम्माननीय सभामुख महोदय, यस गरिमामय सदनमा सुन्ने समयमा पहिलो पटक सम्बोधन गर्दै गर्दा मलाई विश्वास गरेर यस सदनमा पठाउनुहुने स्याङ्जा क्षेत्र नम्बर 2 का सम्पूर्ण मतदाता आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरूप्रति म हृदयदेखि नै आभार प्रकट गर्दछु। तपाईँको विश्वासले मेरो लागि केवल जिम्मेवारी होइन, यो जनताको आशा, भरोसा र परिवर्तनको अपेक्षा हो। म आज स्याङ्जा जिल्लाको मध्य भागबाट बोल्दैछु। यो भूभाग जहाँ मेरो हजुरबुवा पुस्ताले आफ्नै श्रम र सामान्य घरेलु औजारको प्रयोग गरेर निर्माणमा योगदान दिएको सिद्धार्थ राजमार्ग आज पनि 2028 सालदेखि निरन्तर स्तर उन्नतिको पर्खाइमा छ। लुम्बिनी र पोखरालाई जोड्ने पर्यटन र आर्थिक विकासको मेरुदण्डको रूपमा रहेको सिद्धार्थ राजमार्ग वर्तमान अवस्थामा अत्यन्त दयनीय छ। खाल्टाखुल्टी, जोखिमपूर्ण मोडहरू, अव्यवस्थाले भरिएको, जसले जनजीवन र आर्थिक गतिविधिलाई गम्भीर रूपमा प्रभावित पारिरहेको छ। यस सिद्धार्थ राजमार्ग सम्बन्धी कुरा केवल बजेट भाषणमै सीमित मात्र नभई स्तर उन्नतिको कार्य प्रारम्भ हुनेछ भन्नेमा म लगायत सम्पूर्ण जनसमुदाय।
माननीय सदस्य टीका सङ्ग्रौला।
सम्माननीय सभामुख महोदय, म अछाम जिल्लाबाट प्रतिनिधित्व गरेर बोल्दैछु, जुन जिल्लालाई 36 वर्षसम्म यो देशमा शासन गरिरहेका शासकहरूले यो देशको सबैभन्दा गरिब जिल्ला बनाइदिनु भयो। सुत्केरी हुन नसकेर बाटैमा गर्भवती महिलाको मृत्यु भयो। धरती टेक्न नपाउँदै अबोध शिशुको भविष्य पनि आमाको चितासँगै जल्यो। छाउपडी गोठमा सर्पले डसेर किशोरीको ज्यान गयो। डाक्टर बन्ने उनको सपना छाउपडी गोठमै खरानी भयो। अछामबाट बिरामी बोकेर धनगढी आउँदै गरेको एम्बुलेन्स भत्किएको बिग्रिएको कच्ची सडकबाट कर्णाली नदीमा खस्दा बिरामीसहित सबै यात्रुको ज्यान गयो। रोजगारी खोज्दै सिङ्गो गाउँ नै भारत भासिएपछि बस्तीहरू सुनसान भए। विद्यालय जाने क्रममा खोला तर्न नसकेर विद्यार्थीहरू भेलसँगै बगे। भोलिपल्ट किनारामा लासहरू भेटिए। सभामुख महोदय, मैले यहाँ बोल्दै गरेका कुराहरू राजधानीको लागि अखबारका हेडलाइन होलान्, तर अछामी जनताका लागि दिनैपछि मरिमरि बाँच्नु पर्दाका यथार्थ भोगाईहरू हुन्। यो देशमा कतिपटक सरकारहरू फेरिए, तर पनि सुदूरको भाग्य कहिल्यै फेरिएन। तर मलाई आशा छ सभामुख महोदय, इतिहासमै अभूतपूर्व जनमत प्राप्त गरेको यो सरकारले यो पटक चाहिँ अवश्य
माननीय सदस्य टुका भद्रा हमाल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओली र पूर्व गृहमन्त्री नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई गैरकानुनी हिसाबले थुनामा राखिएको छ। बिना शर्त रिहाईको माग राख्दछु। सम्माननीय सभामुख महोदय, प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित भएर आउनुभएका मान्य सदस्यज्यूहरूमा किन विभेद? सम्माननीय प्रधानमन्त्री ज्यूबाट प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत निर्वाचित मान्य सदस्यज्यूहरूलाई भेट दिई विकास निर्माणको विषयमा कुरा राख्न पाउने अवसर प्रदान गर्नुभएको कुरा सुन्नमा आएको छ। तर समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित मान्य सदस्यज्यूहरू उक्त अवसरबाट किन वञ्चित? सभामुख महोदय, समानुपातिक निर्वाचन प्रणाली।
माननीय सदस्य ठाकुर सिंह थारू।
सम्माननीय सभामुखज्यू, मलाई यो स्थानसम्म पुर्याउनु हुने बर्दिया एकका सम्पूर्ण नागरिकहरूमा अभिवादन गर्न चाहन्छु। मलाई थाहा छ सरकार नागरिकको आँसु र पीडामा मलहम लगाउने गर्दछ। सरकार जहिले पनि नागरिक र नागरिकको पीडामा रमाउन सक्दैन। तर मेरो जिल्ला बर्दिया, जहाँ बर्दिया निर्वाचन क्षेत्र नम्बर 1 को म कुरा गर्दैछु, जहाँ 10 वर्ष अगाडि बर्दियाको गुलरिया नगरपालिका र बार बर्दिया नगरपालिका जोड्ने जब्दीघाट पुल 10 वर्ष अगाडि भत्किएको छ। त्यहाँ सरकारले नै ठेक्का लगाएर दैनिक 100 रुपियाँदेखि 200सम्म रुपियाँ नागरिकबाट असुल गर्दै आएको छ। त्यसै गरी मेरै जिल्ला बर्दियाकै कुरा गरिरहने, जहाँ 125वटा बाघ छन् भने हामी गौरव गर्दछौँ, 125वटा बाघ पालेर हामी गौरव गर्दछौँ। तर त्यहाँका नागरिकहरू हरेक दिन वन्यजन्तुको आक्रमण परेर ज्यान गुमाउनु परेको घटनाहरू हामी हेडलाइनमा देखिरहेका छौँ। म सम्मान्य सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, राज्य अब नागरिकको पीडामा रमाउने होइन।
माननीय सदस्य तपेश्वर यादव।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिला म सिराहा 4का सम्पूर्ण मतदाताहरूप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु र आज आफ्नो निर्वाचन क्षेत्र सम्बन्धित तीनवटा महत्त्वपूर्ण विषयमा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। पहिलो, एडिबी र नेपाल सरकारको संयुक्त लगानीमा रहेका कञ्चनपुर कमला सडक आयोजना 77 कार्तिक 13 गते सुरु भए पनि 3 पटकसम्म म्याद थपिँदा पनि हालसम्म सम्पन्न हुन सकेको छैन। हाल यसको म्याद 2083 असार 16 गतेसम्म तोकिएको पनि निर्माण कार्य अत्यन्त सुस्त भएकाले गर्दा सम्बन्धित निकायले यथाशीघ्र काम तीव्र पारेर आयोजना सम्पन्न गर्न म जोरदार माग गर्न चाहन्छु। दोस्रो, मध्य प्रदेशमा स्थायी कर्मचारीको अन्तर प्रदेश पदस्थापन अझै हुन नसकेको कारण सयौँ कर्मचारीको वृद्धि विकास प्रभावित भएको छ। यसतर्फ पनि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। तेस्रो, पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत अध्ययन विद्यार्थीहरूको ब्याक पेपरको इक्जाम समयमा नहुँदा कैयौँ विद्यार्थीहरूको भविष्यसँग खेलबाड भइरहेको छ। विद्यार्थीहरूको समय र भविष्य जोगाउन मौका परीक्षाको तुरन्त व्यवस्था होस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य तारा विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, समय प्रदान गर्नुभएकोमा धन्यवाद। नेपाल केवल विपद जोखिमयुक्त देश होइन, यहाँ विपद निश्चित छ। सन् 2016देखि 2025सम्म करिब 50,000 विपद घटनाहरू दर्ज भएका छन्, जसमा पहिरोले मात्र 31% ज्यान लिएको छ। हरेक मनसुनमा डाँडाहरू खस्छन्, नदीहरूले बगाउँछन् र परिवारले सबै गुमाउँछन्। गत अक्टोबर 2025मा एउटै घटनामा 50 भन्दा बढी नेपालीहरूले ज्यान गुमाएको थियो। आगामी मनसुन अझ जोखिमपूर्ण हुने पूर्वानुमान गरिएको छ। सम्बन्धित निकायले हजारौं परिवार प्रभावित हुन सक्ने चेतावनी दिएको छ। त्यसैले म यस सदन मार्फत स्पष्ट आग्रह गर्दछु, अहिले नै आपतकालीन तयारीको लागि बजेट छुट्याउँ, पूर्व चेतावनी प्रणालीलाई सशक्त बनाऊ, उक्त जोखिमयुक्त क्षेत्रमा राहत सामग्री अग्रिम रूपमा व्यवस्था गरौँ। यो सरकार विपदपछि होइन, विपद अघि काम गर्ने सरकार बन्नुपर्छ। अन्त्यमा परिवर्तनको अभियानमा साथ दिएर मतदान गर्नुहुने सम्पूर्ण मतदाताहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
माननीय सदस्य ताहिर अली भाट।
सभामुख महोदय, नेपाल चाहिँ एउटा कृषि प्रधान देश हो। वास्तवमा यहाँ धेरै भयो हामी मल फ्याक्ट्रीको नाममा कुरा गर्छौँ, नेपालमा कहीँ पनि मल फ्याक्ट्री छैन। यसकारण अब खेतीपातीको सिजन आउँदैछ।
हामीलाई बिउ बिजन र मलको व्यवस्था अहिले धेरै अपेक्षा राखेछ यो सरकारको लागि जनताले, यो हुनुपर्छ। र रूपन्देही जिल्लाको धेरै सडकहरू बिग्रिराखेकोमा धेरै सडकहरू बिग्रिराखेका छ। हामी चुनावमा पनि प्रचारमा थिएँ, धेरै सडक आउन जान एकदम बाधा अडचन थियो। त्यसकारण त्यहाँको एउटा सडक भगवानपुरदेखि दगदहीसम्मको बाटो एकदमै खराब छ, डेली दुर्घटना हुन्छ, त्यो सडक बन्नु पर्यो। अर्को त्यहाँ भन्सार, छोटी भन्सार कार्यालयहरू थियो, जिल्लामा भन्सार कार्यालय जाँदा आशास्ती छ, त्यसकारण छोटी भन्सार कार्यालय, अमुवा बरवा भन्सार कार्यालयको स्थापना हुनुपर्छ। सभामुख महोदय, धन्यवाद।
माननीय सदस्य दीपक राज बोहरा।
सर्वप्रथम कञ्चनपुर 2बाट मलाई निर्वाचन गराउनु हुने र देशमा 2/3 बलियो सरकार निर्माण गर्न जनताप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज म माइनोरिटीको कुरा गर्न चाहन्छु, जुन सङ्ख्या मात्र होइन, राज्यले नसुनेको आवाज हो। मेरो निर्वाचन क्षेत्रमा सीमान्तकृत राणा थारू समुदायहरू छन्, तर उनीहरूको प्रतिनिधित्व यो सदनमा छैन। म त्यसका लागि माफी माग्न चाहन्छु। म राणा थारूको छोरा होइन, तर राणा थारूको छोराभन्दा कम जिम्मेवारी हुने छैन। भोट माग्न जाँदा मैले भनेको थिएँ, जाचोटी घन्टीमै भोट डरियो। आज यो गरिमामय सदनमा भन्न चाहन्छु, म यस्ता माइनोरिटीमा परेका समुदायका लागि सधैँ आवाज उठाउनेछु। प्रतिनिधित्व नभएको ठाउँमा नै न्यायको अभाव पुरा गर्न म यहाँ आएको हो। सभामुख महोदय, कञ्चनपुरकै बेलौरीमा वैशाख 9 गते रहस्यमय तरिकाले जलेको अवस्थामा भेटिएको हरिकिशन राणाको घटना अत्यन्तै रहस्यमय छ। परिवार र स्थानीय समुदायले लामो समयदेखि निष्पक्ष छानबिनको माग गरिरहेका छन्, तर आज चैत सकिन लाग्दा समेत यो घटनाको सत्य बाहिर आएको छैन। एक वर्ष हुन लाग्दा पनि दोषी नभेटिनु, ढिलाइ हुनु न्यायमाथिको अन्याय हो। त्यसैले म यो सदन मार्फत जोरदार माग गर्न चाहन्छु कि यस घटनाको यथास्थित र निष्पक्ष छानबिन होस्, दोषी जोसुकै भए पनि कडा कारवाही होस् र पीडितले न्याय पाउन्। धन्यवाद।
माननीय सदस्य दीपक कुमार शाह सुनसरी।
सम्माननीय सभामुख महोदय, सुनसरी 4 का जनताप्रति हार्दिक आभार व्यक्त गर्दछु। सुनसरीमा किसानको सिँचाइ र दलितको सम्मान बिना विकास माटोमाथिको उपहास मात्र हो। सप्तकोशी र सुनसरी खोलाको काखमा भएर पनि नहरहरू सुक्खा छन्। पानी छेउमै खेत सुक्खा बन्ने अवस्था छ। मल नपाएर किसान हैरान छन्। मल बिना खेती कसरी होला उब्जनी भन्ने गुनासो सर्वत्र सुनिन्छ। सुनसरी नदी र कुरुवा खोलाको बाढीसँगै वन्यजन्तुको आतङ्कले किसान दिनरात त्रासमा बस्न बाध्य छन्। नेपालमा कानुन पर्याप्त छन् तर कार्यान्वयन कमजोर छ। मुसहर तथा भूमिहीन दलित समुदाय अझै छाप्रोमै जिन्दगी अधिकार कागजमै भन्ने पीडामा बाँचिरहेका छन्। उनीहरू अनागरिक सरह जीवन बिताउन विवश छन्। अत आगामी बजेटमा सिँचाइ विस्तार, मल खादको सहज आपूर्ति, बाढी नियन्त्रण तथा क्षतिको उचित क्षतिपूर्ति साथै भूमिहीन दलितका लागि आवास, शिक्षा र स्वास्थ्यमा पर्याप्त बजेट विनियोजन गर्न सरकारसँग जोरदार माग गर्छु। अन्तमा सुनसरी लगायत।
माननीय सदस्य देवराज पाठक।
सम्माननीय सभामुख महोदय, यहाँ सङ्घीय संसदको गरिमामय सभामुख पदमा निर्विरोध निर्वाचित हुनुभएकोमा हार्दिक बधाई सहित सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। साथै दाङ क्षेत्र नम्बर 1बाट अत्यधिक मतका साथ मलाई निर्वाचित गराउनुहुने सम्पूर्ण मतदाताप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, किसान हाम्रा अन्नदाता हुन्। विगतमा झैँ खेतीको समयमा किसानले रासायनिक मलका लागि याचना गर्नुपर्ने नियति नदोहोरियोस्। यस वर्ष सरकारले पूर्व तयारी के गरेको छ, सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, प्युठानको स्वर्गद्वारी आश्रमको 1034 बिघा 17 कट्ठा 7 धुर जग्गा मध्ये 753 बिघा जग्गामा 289 घर परिवारको मोही छ। पछिल्लो समय मोही र गुठीको आपसी सहमति हुन चाहे पनि सर्वोच्च अदालतको 2062 चैत्र 14 गतेको परमादेश।
माननीय सदस्य धनञ्जय रेग्मी।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम मलाई विश्वासका साथ निर्वाचित गरी यस गरिमामय सदनमा आफ्नो प्रतिनिधिका रूपमा पठाउनुहुने स्याङ्जा क्षेत्र नम्बर 1 का सम्पूर्ण मतदाता तथा जनताप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म आज सार्वजनिक सरोकारको विषय फेवाताल संरक्षणबारे सरकार र सदनको ध्यानाकर्षण गराउन चाहन्छु। सर्वोच्च अदालतले फेवातालको किनारबाट 65 मिटरभित्र बनेका सबै अवैध संरचना हटाउन आदेश दिएको थियो। त्यसपछि गण्डकी प्रदेशको मुख्यमन्त्रीज्यूको संयोजकत्वमा गठित समितिले 65 मिटर सीमाभित्र पर्ने संरचना पहिचान गर्यो र सोही आधारमा हटाउने प्रक्रिया पनि सुरु भयो। तर अहिले फेरि भूमि सुधार मन्त्रालयले उही कामका लागि अर्को समिति गठन गरेको छ। पहिले नै अध्ययन, निर्णय र फैसला कार्यान्वयन हुँदै गरेको अवस्थामा सोलाई ओझेल पार्ने गरी अर्को समिति बनाउनुको कुनै औचित्य देखिँदैन। यसले कतै सर्वोच्च अदालतको आदेश कार्यान्वयनमा ढिलाइ गर्ने वा त्यसबाट पछि हट्ने प्रयास त होइन भन्ने गम्भीर आशंका पैदा भएको छ। त्यसैले म यस गरिमामय सदन मार्फत नेपाल सरकारलाई सर्वोच्च अदालतको आदेश तत्काल कार्यान्वयन गरी।
माननीय सदस्य धनेन्द्र कार्की।
सम्माननीय सभामुख महोदय, म सिन्धुली क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि आफ्नो जनताको पीडा बोकेर यो सदनमा उभिएको छु। आज पनि मेरो क्षेत्रको नागरिक सामान्य उपचारको लागि टाढा धाउन बाध्य छन्। किसानले पसिना बगाएर उत्पादन गरेको वस्तुले उचित मूल्य पाएको छैन र सडकको अभावले विकासको ढोका बन्द भएको छ। पहिलो, दुधौली नगर अस्पताललाई तत्काल प्रादेशिक अस्पतालमा रूपान्तरण गरी सर्पदंश विशेषज्ञसहित सेवा सुनिश्चित गर्न सरकारसँग कडा माग गर्दछु। दोस्रो, किसानलाई बजारसँग जोड्न कृषि एम्बुलेन्स र चिस्यान केन्द्रको व्यवस्था तत्काल गरियोस्, नत्र किसानको मेहनत खेर जाने क्रम रोकिने छैन। तेस्रो, वर्षभरि सञ्चालन हुने गरी मुख्य सडकहरूको कालोपत्रे कार्य ढिला नगरी सम्पन्न गरियोस्। जनतालाई पर्खाइको घडी समाप्त भएको महसुस होस्। यो कुनै माग मात्र होइन, जनताको अधिकार हो। त्यसैले सम्माननीय सभामुख मार्फत नेपाल सरकारलाई गम्भीर ध्यानाकर्षण गर्दछु। धन्यवाद।
माननीय सदस्य धनबहादुर बुढा।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म यो सम्मानित सदन मार्फत मेरा भगवान रूपी डोल्पाली बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई लगातार चार चार पटक 2070 साल, 2074 साल, 2079 साल र 2082 सालमा अत्याधिक मतले विजय गराएर पठाउनु भएको छ। डोल्पाली जनताले दिनुभएको माया, विश्वास, भरोसा र आशीर्वादलाई मैले हिजो पनि डोल्पा जिल्लाको शिर निहुरन दिएको छैन, आज पनि शिर निहुरन दिएको छैन र भोलि पनि डोल्पा जिल्लाको शिर निहुरन दिने छैन। यो मेरो प्रतिबद्धता हो। सभामुख महोदय, डोल्पा जिल्लाको मसिनचौर एयरपोर्ट निर्माण सम्पन्न भएको 4 वर्ष पुरा भयो। यस एयरपोर्टलाई छिटोभन्दा छिटो सञ्चालनमा ल्याउनको लागि म सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य धर्मराज केसी।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त परिवर्तन र समुन्नत लमजुङको पक्षमा मतदान गर्नुहुने र सोका लागि देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण लमजुङवासी आदरणीय मतदाताहरूप्रति हार्दिक आभारसहित स्मरण गर्दछु। हामीले भोट माग्दै गर्दा लमजुङका मतदाताहरूले 12 महिना सञ्चालनमा आउन सक्ने सुरक्षित सडक माग्नुभएको छ। डाक्टर र औषधि उपलब्ध भएको स्वास्थ्य चौकी वा अस्पताल माग्नुभएको छ। बालबालिकाको लागि सामुदायिक विद्यालयमा नै गुणस्तरीय शिक्षाको व्यवस्था, स्वस्थ खानेपानी, विदेशीका परिवारलाई सम्झँदै पीडामा बस्नुपर्ने अवस्थाको अन्त्य, साथै जलविद्युतको हबको रूपमा चिनिएको जिल्ला भएर पनि सीमित व्यक्तिहरूले मात्र त्यसबाट फाइदा लिएको अवस्थाको अन्त्य हुनुपर्ने कुरा माग गर्नुभएको छ। आज हाम्रो पार्टी समस्या देखाउने होइन, समाधान गर्ने जिम्मेवारीमा छौँ। आगामी दिनहरूमा लमजुङको प्रवेशद्वारदेखि सुरु हुने सडकको दुर्दशा अन्त्य गराउनको लागि म सम्मानीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। जसरी गर्भ खेर जाँदा आमालाई पीडा हुन्छ, त्योभन्दा बढी दर्द मत खेर जाँदा मतदाताहरूलाई हुने रहेछ भन्ने कुरा उहाँहरूले विगतमा खेर गएको मतका लागि प्रकट गर्नुभएको रोषबाट प्रष्ट हुन्छ र त्यसैबाट आज हामी यस ठाउँमा छौँ। सही नीति बनाएर र त्यसलाई सही नियतका साथ काम गरौँ र त्यसबाट हामीले नागरिकका
माननीय सदस्य नरेन्द्र कुमार केरुङ।
सम्मान्य सभामुख महोदय, मलाई जन्म दिने माता र स्वर्गीय पितालाई नमन गर्छु। सबैभन्दा पहिले मलाई निर्वाचित गर्ने फलैँचाको बर्मेदेखि दुर्दिम्बाको टोखासम्मका पाँच थरे मतदातालाई हार्दिक धन्यवाद र शहीदहरूप्रति श्रद्धा प्रकट गर्दै म बीपीको अनुयायी यो संसदमा सर्वप्रथम महागुरु फाल्गुनन्दलाई स्मरण गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू, क्रोएसियाको देशमा सडक दुर्घटनामा परी झापाका भरत कार्की तथा सल्यानका भुवन विकले ज्यान गुमाएको कुरा सरकारलाई जानकारी छ कि छैन? तिनको डेड बडी यथाशीघ्र नेपाल ल्याउन म परिवारजनका तर्फबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। नयाँ सरकार आउने बित्तिकै निजी क्षेत्रका सञ्चार माध्यमले पाउने गरेको विज्ञापन रोक्ने निर्णय गर्यो। सरकारको यो कदम उदार अर्थव्यवस्थाको नीति विपरीत छ। म जोड दिएर माग गर्छु, सरकार निजी क्षेत्रका श्रमजीवी सञ्चार माध्यमको घाँस काट्न पाइन्।
माननीय सदस्य नरेन्द्र कुमार गुप्ता।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम जेनजी आन्दोलन लगायत विभिन्न कालखण्डमा शहादत प्राप्त गर्नुभएका शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यसैगरी जेनजी आन्दोलनको फलस्वरूप हालै सम्पन्न भएको आम निर्वाचनमा नवलपरासी क्षेत्र नम्बर 2 का आदरणीय मतदाताहरूले मतदान गरी मलाई विजयी गराउनु भएकोमा हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, नेपाली जनताको आशा र भरोसाबाट गठन भएको वर्तमान सरकार सधैँभरि खेतीको सिजनमा मल खादको हैरानी बेहोर्नुपर्ने किसान दाजुभाइहरूको पीडा कम गर्न अब यो सरकारले समयमा नै पर्याप्त मात्रामा मल खाद उपलब्ध गराओस् भन्ने माग राख्न चाहन्छु। साथै महेशपुरको ठुलो भन्सार नवलपरासी जिल्लाकै ठुलो भन्सारको रूपमा रहेको छ र वर्षौँ भइसक्यो, त्यो अहिलेसम्म पनि प्रभावकारी रूपमा सञ्चालनमा आउन सकेको छैन। त्यसकारणले वर्तमान सरकारलाई यसप्रति पनि अविलम्ब सञ्चालन गर्नको लागि ध्यान आकर्षण गराउन चाहन्छु। सँगसँगै भगवान गौतम बुद्धको एकमात्र
माननीय सदस्य नीतिमा भण्डारी कार्की।
सम्मान्य सभामुख महोदय, सर्वप्रथम सरलाई एका सम्पूर्ण जनताप्रति हार्दिक कृतज्ञता दिन चाहन्छु। सभामुख महोदय, नेपालमा विभिन्न ठाउँमा भ्यू टावर, भवन लगायत प्रतिफल तथा दिगोपन बिनाको पूर्वाधार देखेका छौँ। लगानी भएका र प्रयोगहीन भवन सर्लाही जिल्ला, प्रदेश लगायत नेपालभरि धेरै छन्। यस्ता प्रयोगमा नआएका भवन तथा पूर्वाधार पहिचान गरी उचित सदुपयोग गर्न आवश्यक छ र यस्ता भवनको सदुपयोगमा ल्याउने बारेमा यस सदन र नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सर्लाही लालबन्दीमा 100 मिटरको दूरीमा, राजमार्गबाट 100 मिटरको दूरीमा अस्पताल भवन निर्माण सम्पन्न भएको छ। नगरपालिकाले सो भवनलाई ट्रमा सेन्टर बनाउनको लागि प्रक्रिया अगाडि बढाएको छ। साथै थप 50 शैय्याको महिला तथा बालबालिका अस्पताल सञ्चालन गर्न सक्ने सम्भावना देखिएको छ। यी अस्पताल सञ्चालन आएको खण्डमा हाल मध्य प्रदेशभरि नै रहेको महिला तथा बालबालिका अस्पताल र ट्रमा सेन्टरको अभावलाई समाधान गर्न सकिन्छ भन्ने मैले विश्वास लिएको छु। सभामुख महोदय, अब बन्ने सबै पूर्वाधार तथा परियोजना प्रतिफल, दिगोपन, जनताको आवश्यकता र हितको बारेमा विस्तृत अध्ययन गरेर मात्र परियोजना कार्यान्वयन गर्ने व्यवस्था मिलाउन म यस सदन मार्फत माग।
माननीय सदस्य निशा डाँगी।
सम्माननीय सभामुख महोदय, भारतीय नम्बर प्लेटका सवारी साधनहरू नेपालमा प्रवेश गर्ने जुन व्यवस्था गरिएको छ त्यसको हाल दुरुपयोग भइरहेको छ। नियमअनुसार एक दिनको भन्सार डे पास लिएर प्रवेश गरेका सवारीहरू फिर्ता जानुपर्ने हो, तर व्यवहारमा ती सवारीहरू नेपालमै निजी तथा सार्वजनिक रूपमा सञ्चालन भइरहेका हुन्छन्। यसले गर्दा उच्च भन्सार तिरेर सञ्चालनमा रहेका नेपाली नम्बर प्लेटका सवारी साधनहरूमा प्रत्यक्ष असर परिरहेको छ। सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रको मेचीनगर सीमा क्षेत्रको समस्या मात्र होइन यो। प्रत्येक सीमा क्षेत्रमा भारतीय सवारी साधनको कारण नेपाली यातायात व्यवसायीहरू दबाएका अवस्थामा छन्। नेपाली चालक र व्यवसायीहरू सङ्कटमा परिरहेका छन्। यति मात्र होइन, भारतीय गाडीले नेपालमा कुनै पनि दुर्घटना गरेमा क्षतिपूर्ति पाउन समेत उत्तिकै समस्या बनिरहेको छ। त्यसैले म सभामुख मार्फत सरकार समक्ष तीनवटा माग राख्न चाहन्छु। एउटा, सीमानाकामा कडाइका साथ अनुगमन गरियोस्। दुई, डे पासको दुरुपयोग तत्काल रोकियोस्। तेस्रो नम्बरमा सीमा क्षेत्रमा नेपाली यातायात व्यवसायको संरक्षण हुने गरी स्पष्ट र प्रभावकारी।
माननीय सदस्य निष्कल राई।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम 21 फागुनको निर्वाचनमा मलाई अमूल्य मत दिनुहुने इलाम क्षेत्र नम्बर 1 का श्रद्धेय मतदाताहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। लोकतन्त्रका लागि ज्यान गुमाउने शहीदहरू मात्र होइन, जेनजी आन्दोलन र इलाम सात खाल्टेका महान शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। सभामुख महोदय, मेरो क्षेत्रका नागरिकहरू यति बेला चियाको पहिलो मुना टिप्न व्यस्त छन्, तर उनीहरूले मेहनतको उचित मूल्य पाउन सकेका छैनन्। उत्पादन लागत अध्ययनको आधारमा चियाको न्यूनतम समर्थन मूल्य किसानले पाउन धौधौ छ। यस्तै किसानले भोग्नु परेको मल अभावको विषयमा पनि सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। एकातिर किसान पीडित छन् भने अर्कोतर्फ चिया उद्यमीहरू पनि पीडामै छन्। चिया निर्यातका लागि हामी केवल भारतीय बजारमा आश्रित छौँ। समय समयमा भारतले नचाहिने विषयमा चिया निर्यातमा समस्या पैदा गर्दै आएको छ। अहिले पनि भारतले पश्चिम बङ्गाल सरकार चिया तथा कफी विकास बोर्डले Food Safety and Standards Authority of India फसाईको नाममा दुःख दिइरहेको छ। यो किसान तथा उद्यमीको प्रयासबाट समाधान हुने समस्या होइन। तसर्थ यस विषयलाई सरकारले गम्भीरतापूर्वक लिएर कूटनीतिक पहल मार्फत दीर्घकालीन समाधान खोज्न आवश्यक रहेकोमा म सभामुख महोदय मार्फत सरकार समक्ष जोरदार आग्रह गर्दछु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य नीता घतानी।
सम्माननीय सभामुख महोदय, यस गरिमामय सदन मार्फत हाम्रो पार्टी नेकपा एमालेप्रति विश्वास गर्दै मतदान गर्नुहुने आदरणीय मतदाताहरूप्रति म हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि लगाइएको मुद्दा तत्काल फिर्ता गर्न म सरकारसँग जोरदार माग गर्दछु। राजनैतिक प्रतिशोधका आधार लगाएर यस्ता मुद्दाहरूले राजनीतिक मर्यादा र संविधानको मर्मलाई गम्भीर रूपमा कमजोर बनाउँछन्। संविधानको अधिकार र कानुनी मर्मको संरक्षणको लागि यो मुद्दा तत्काल फिर्ता गरियोस्। धन्यवाद।
माननीय सदस्य पवित्रा विक।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम हजुरलाई बधाई र सम्पूर्ण मतदाताहरूलाई मत दिएर विजय गराउनु भएकोमा मतदाताहरूलाई धन्यवाद। सभामुख महोदय, नेपालमा वर्षेनी चट्याङका कारण ठुलो सङ्ख्यामा मानवीय र पशु चौपायाको क्षति हुने गरेको छ। त्यसमा पनि मकवानपुर जिल्लाका केही पालिकाहरू अति जोखिमपूर्ण अवस्थामा रहेको हुनाले त्यसलाई न्यूनीकरण गर्नको लागि सरकारले ठोस नीति तथा कार्यक्रम र जनचेतनामूलक कार्यक्रम ल्याओस् भनी सभामुख मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य परशुराम तामाङ।
सभामुख महोदय तथा माननीय सांसदहरू सबैमा बधाई तथा शुभकामना। यहाँ दलित समुदायप्रति क्षमा माग्नलाई मैले सराहना गर्दछु। सभामुख महोदय, म यस्तो समुदायप्रति सदन र सरकारको ध्यान आकर्षण गर्दछु जसको गोर्खा राज्यले दिन एकबाटै स्वशासन र पुर्ख्यौली भूमि खोस्यो, मातृभाषा निषेध गर्यो, हाम्रो धर्म र संस्कृतिप्रति घृणा गरेर राज्य सत्ताबाटै वञ्चित गर्यो। त्यति मात्र होइन, राज्यले मासिने मतवाली मार्न मिल्ने र दास बनाउन पाइने जातीय कानुन बनाएर मानव भएर बाँच्नु पाउने अधिकार छिन्यो। अझै पनि आदिवासीहरू त्यो उत्पीडन र विभेदको भारीबाट मुक्त भइसकेका छैन। म त्यही मासिने मतवालीहरूको बचेको अस्तित्वको प्रतिनिधि हुँ। सभामुख महोदय, म नेपाल सरकारलाई राज्यको तर्फबाट विभिन्न जातिको बिचको मेलमिलाप र एकता सम्वर्धन गर्न, इतिहासको त्रुटि सच्याउन
माननीय सदस्य पारसमणि गेलाल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम जेनजी आन्दोलनका वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। सप्तकोशीको काख, बेलकातरी मैना मैनीको आस्था, चौदण्डीगढीको इतिहास र खुवालुङको पहिचान बोकेको भूमिबाट मलाई यस सदनमा उभ्याउनुहुने उदयपुर एकका श्रद्धेय नागरिकज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। कोशी कटानले हरेक वर्ष नागरिकहरूको भविष्य बगाइरहेको छ। गिदेरी खोलाको अधुरो अपुरो पुलले विद्यार्थीको शिक्षा अवरुद्ध गरिरहेको छ, जबकि 6 करोडमै यो सम्पन्न हुन सक्छ। यसै आर्थिक वर्षमा सो सम्पन्न गरियोस्। उदयपुर सिमेन्ट उद्योग राजनीतिक हस्तक्षेपले थलिएको छ, नियमित सञ्चालनका लागि अनुरोध गर्न चाहन्छु।
त्यसै गरी वर्षौँदेखि लाल पूर्जाविहीन नागरिकहरू अझै आफ्नो जमिनमै पराई बनेका छन्। यो सामाजिक न्यायको गम्भीर प्रश्न हो। तत्काल लाल पूर्जा वितरणको ठोस व्यवस्था गरियोस्। यी सबै राष्ट्रिय प्राथमिकताका विषय बनुन्। जनताको धैर्यको परीक्षा धेरै भइसक्यो सभामुख महोदय, अब परिणाम देखिनै पर्छ।
माननीय सदस्य पार्वती विक।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम यहाँलाई बधाई तथा सफल कार्यकालको शुभकामना। 2080 कार्तिक 17 गते जाजरकोट भूकम्पले छेदविच्छेद बनाएको कुरा यहाँहरूलाई अवगत नै छ। जाजरकोटी जनता अहिले पनि जस्ताको टहराभित्र बस्नु परिराखेको अवस्था छ। तत्कालीन सरकारले राहत भनेर 50,000 रुपियाँ दिएको थियो। त्यो 50,000 रुपियाँ अहिले पनि कैयन नागरिकले पाउन सकिराखेको अवस्था छैन। तत्कालीन सरकार जसको प्रचण्ड सरकारले 5 लाख रुपियाँ दिने र पुनर्निर्माणको बाटो बनाउने भनेर अगाडि बढाइएको थियो, त्यो पनि कार्यान्वयन हुन सकेन। विडम्बना दोस्रो पटक बनेको सरकारले डिडिएको बाटो अपनायो। त्यो झन्झटिलो कार्यविधिले जनताले अहिलेसम्म पनि निकास पाउन सकिराखेका छैनन्। हामीलाई आशा छ यो सरकारले, म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, सत्तारूढ दलका सभापति तत्कालीन समयमा जाजरकोट गएर धेरै काम गर्नुभएको थियो। हामीलाई आशा छ जनताले अहिले पनि सुत्केरी आमाहरू टहराभित्र बच्चा र आमा दुवैको ज्यान गुमाउनु परिराखेको अवस्था छ। सरकारले।
माननीय सदस्य पुकार बम।
सम्माननीय सभामुख महोदय, नेपालमा पूर्वाधार निर्माण अझै पनि बिल्ड, डिस्ट्रोय, रिबिल्ड अर्थात् बनाउने, भत्काउने, फेरि बनाउने मोडलमा चलिरहेको छ। यो म निर्वाचित भएको काठमाडौँ क्षेत्र नम्बर 4 को मात्र नभई सिङ्गो देशको समस्या हो। वर्ल्ड ब्याङ्कको अध्ययनहरूले के देखाउँछ भने यस्तो समन्वयले अभावले परियोजनाको लागत 10 देखि 30% बढ्छ। महालेखा परीक्षकको कार्यालयको वर्षेनी सार्वजनिक प्रतिवेदनहरूले पनि दोहोरिने काम र समन्वय अभाव स्पष्ट रूपमा उठाएका छन्। पूर्वाधार विज्ञहरूका अनुसार पुँजीगत बजेटको 20% यसरी दोहोरिएर खर्च हुने गरेको छ, जुन भनेको लगभग 3000 करोड रुपियाँ हुन जान्छ। सभामुख महोदय, अब हामीले डिग वान बिल्ड वान्स भन्ने सिद्धान्तमा जानुपर्छ। एकीकृत पूर्वाधार विकास ऐन, इन्टिग्रेटेड इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट एक्ट ल्याएर सबै निकायबीच अनिवार्य समन्वय, एउटै योजना र एउटै कार्यान्वयन प्रणाली सुनिश्चित गर्नु आजको आवश्यकता हो। सडक निर्माणकै क्रममा खानेपानी, ढल, बिजुली र इन्टरनेटको लागि युटिलिटी डक्ट अनिवार्य गर्ने नीति अब लागू गर्नै पर्छ, जसले गर्दा एउटै बाटो पटक पटक खन्नु नपरोस्। त्यसैले म सम्माननीय सभामुख मार्फत सरकारसँग आग्रह गर्दछु, यो ऐनलाई तुरन्त अगाडि बढाइयोस्। समयमै पूर्वाधार सम्पन्न हुन आर्थिक समृद्धि हो।
माननीय सदस्य पुष्पा कुमारी चौधरी।
सम्माननीय सभामुख महोदय, म सप्तरी जिल्ला क्षेत्र नम्बर 1 को निर्वाचित पुष्पा चौधरी। म आज मेरो माइक बोल्दैछ। सभामुख, सम्माननीय सभामुख महोदय, म सप्तरी जिल्ला क्षेत्र नम्बर 1 को निर्वाचित पुष्पा चौधरी। म आज मेरो क्षेत्रमा पर्ने नेपालको नक्सा भएर पनि राज्यको नजरमा नपरेको एउटा बस्ती सप्तरीको हलवान नगर वार्ड नम्बर 13को गोबरगढा वाडा गोबरगढाको पीडा बोकेर उभिएको छु। सभामुख महोदय, कोशी दुई भङ्गालोको बिचमा यो टापु 400-500 बस्तीको 400-500 परिवारको बस्तीको लागि यो 21औं शताब्दीको केवल एउटा शब्द मात्र बनेको छ। सभामुख महोदय, नेपालले विद्युत निर्यात गरिरहँदा गोबरगढा अझै अँध्यारो युगमा छ र एउटा सिटामोलको लागि ज्यान जोखिममा राखेर कोशीको छालसँग जुझ्नुपर्ने र प्रसुति र सबैको अभाव र आमाहरूको बाटोमै ज्यान गुमाउनु पर्ने यो अवस्था राज्य र अनुपरिस्थितिको पराकाष्ठ हो सभामुख महोदय। त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, गोबरगढालाई वर्षेनी हुने डुबान तथा
माननीय सदस्य पुनम कुमारी अग्रवाल।
बुद्धको जन्मभूमि लुम्बिनीको प्रवेशद्वारको रूपमा रहेको रूपन्देही जिल्लाको सिद्धार्थनगर नगरपालिकामा अवस्थित निर्माणाधीन अवस्थामा रहेको अन्तर्राष्ट्रिय स्तरको सिद्धार्थ क्रिकेट मैदान 2068 सालमा निर्माण सुरु भएको भए तापनि विगत 14 वर्षमा जम्मा करिब 20% सम्म मात्रै भौतिक प्रगति भएको जानकारी गराउन चाहन्छु।
14,000 दर्शक क्षमतासहित 2076 सालमा यस मैदानको गुरु योजना तयार हुँदा अनुमानित लागत 84 करोड निर्धारण गरिएको थियो। सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2082-83 मा विनियोजित रकम 3 करोड समेत अर्थ मन्त्रालयबाट फुकुवा नभएकोले बजेट फ्रिज हुने अवस्थामा पुगेको छ। यसले आयोजनाको प्रगतिमा थप अवरोध सिर्जना गरेको छ। सम्माननीय सभामुख महोदय, यस गम्भीर अवस्थालाई मध्यनजर गर्दै माननीय अर्थमन्त्रीज्यू समक्ष तत्काल उक्त बजेटलाई फुकुवा गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। साथै आगामी आर्थिक वर्षको बजेटमा यस आयोजनालाई बहुवर्षीय आयोजनामा समावेश गर्न पनि म।
माननीय सदस्य पूर्ण प्रसाद लिम्बू।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारले डिजिटल ट्रान्सफर्मेसन प्रोजेक्ट जस्तो अति नै महँगो योजना ल्याउने प्लानिङ गर्दै गर्दा हाम्रो देशको दूरदराजमा रहेका ग्रामीण क्षेत्रको जनताहरूको पीर मार्गहरूलाई पो पहिले सम्बोधन गर्नुपर्ने हो कि? संविधानको धारा 35 अनुसार प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुनेछ। त्यस्तै प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ। तर अझै पनि एक गाग्रो पानीको लागि घन्टौँ कुर्नु र हिँड्नुपर्ने बाध्यता सङ्खुवासभाको खामलिङ गाउँ जस्तै अन्य धेरै गाउँहरूमा यथावत नै छ। बिरामी सुत्केरी महिलाहरूलाई अझै पनि घन्टौँ डोको वा स्ट्रेचरमा बोकेर जिल्लाको सदरमुकाम वा रोड हेडसम्म पुर्याउनु पर्ने बाध्यता पनि यथावत नै छ। ती दूरदराजका गाउँघरमा अति कष्टकर जीवन बिताइरहनुभएका जनताहरूको माग एक घर एक धारा, एम्बुलेन्स पुग्ने सक्ने बाटो बनाउनु पर्ने जस्ता अति नै।
माननीय सदस्य प्रकाश पाठक।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त मलाई निर्वाचित गर्ने झापा क्षेत्र नम्बर 3 का आम मतदातालाई विशेष धन्यवाद दिन चाहन्छु। नयाँ शैक्षिक सत्र सुरु हुनै लाग्दा निजी विद्यालयहरूमा अध्ययनरत विद्यार्थीका अभिभावक नयाँ भर्ना र नयाँ पाठ्यक्रमको मारमा पर्ने गरेका छन्। भर्ना शुल्क नलिन शिक्षा मन्त्रालयले निर्णय गरिसके पनि पाठ्यपुस्तकका नाममा देशभरका झन्डै 24 लाख विद्यार्थीका अभिभावकको औसत 5,000का दरले 21 दिनभित्रमा 11 अर्ब 84 करोड रुपैयाँ खर्च हुने गरेको छ। पब्लिकेसनको कमिसनका कारण वर्षे नै पाठ्यक्रम परिवर्तन गर्दा त्यसको प्रत्यक्ष मार अभिभावकहरूले खेप्नु परिरहेको छ। सभामुख महोदय, पोसाक र पाठ्यक्रममा सामुदायिक र निजी विद्यालय बीचको अन्तरले नेपालको शिक्षा प्रणालीमै ठूलो विभेद रहेको प्रश्न देखिएको छ। यसलाई सदाका लागि अन्त्य गर्न अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने एउटै मापदण्डका पाठ्यपुस्तक निजी र सामुदायिक विद्यालयमा समावेश गर्न तथा सबै विद्यालयहरूमा एउटै पोसाक।
माननीय सदस्य प्रकाश सिंह कार्की।
सम्माननीय सभामुख महोदय, 2007 सालदेखि 2082 को जेनजी विद्रोहसम्म भएको आन्दोलनमा शहादत प्राप्त शहीदहरूप्रति भावपूर्ण श्रद्धासुमन एवं आन्दोलनमा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। आज यो सम्मानित सदनसम्म मलाई ल्याउन सहयोग गर्ने नेपाली काङ्ग्रेस पार्टी र आम सोलुखुम्बुवासीहरूमा हार्दिक धन्यवाद एवं उच्च सम्मान प्रकट गर्दछु। हालको भू रणनीतिक अवस्थालाई मध्यनजर गर्दै उत्पन्न हुने विविध समस्या र चुनौतीहरूमा सरकारको गम्भीर ध्यानाकर्षणको आवश्यकता छ। यस्ता समस्याहरूलाई पहिचान गर्दै सरकारले पूर्व तयारी गर्ने आवश्यक ठानेको छु। अहिलेको भू रणनीतिक अवस्थाले उत्पन्न हुने अल्पकालीन र दीर्घकालीन विपदहरूलाई निर्धारण गर्ने आवश्यक देखिन्छ। यसबाट पर्ने असरले राज्य र नागरिकलाई प्रत्यक्ष र प्रत्यक्ष रूपमा हुने समस्यालाई मूल्याङ्कन गरी क्राइसिस म्यानेजमेन्ट तयार गर्ने आवश्यक हुन्छ। इन्धनको मूल्य वृद्धि, खाद्यान्न अभाव र सम्पूर्ण बजार मूल्य वृद्धि, विशेष गरी ह्युमन डिस्प्लेसमेन्ट जस्ता विविध समस्याहरूको कन्टिजेन्सी प्लानको निर्माण गर्नु आजको प्राथमिक आवश्यकता हो। यसमा सरकारको गम्भीरतापूर्वक।
माननीय सदस्य प्रदीप विष्ट।
माननीय सभामुख महोदय, काठमाडौँ क्षेत्र नम्बर 10बाट परिवर्तनको पक्षमा मलाई मतदान गर्नुहुने सबै मतदाताहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। मेरो क्षेत्र दक्षिणकाली, किर्तिपुर र चन्द्रगिरी नगरपालिकाको नागरिकहरूले यातायात, शिक्षा, स्वास्थ्य, पूर्वाधार, खानेपानी, सरसफाइ र सरकारी सेवामा गम्भीर चुनौतीहरू सामना गरिरहेका छन्। यी समस्या राजधानीको सबै निर्वाचन क्षेत्रमा समान रूपमा विद्यमान छन्। त्यसैले एकीकृत योजना र मापदण्डसहित काठमाडौँलाई दिगो, हरित र बस्न योग्य राजधानी बनाउन आवश्यक छ भन्ने मेरो मान्यता छ। सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रमा रहेका केही समस्याहरू सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको जग्गा अतिक्रमणको शिकार भएको छ। तत्काल छानबिन गरी फिर्ता ल्याउने पहल होस्। चम्पादेवी क्षेत्रमा 28 वर्षदेखि अलपत्र राष्ट्रिय जातीय सङ्ग्रहालयलाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गरी निर्माण कार्य अगाडि बढाइयोस्। चोभार क्षेत्रमा सुक्खा बन्दरगाह खाली जग्गामा राजधानीवासीलाई विश्राम दिने हरित पार्क स्थापना गरियोस्। किर्तिपुर अस्पताललाई आवश्यक पूर्वाधारसहित जलन उपचार केन्द्र राष्ट्रिय उत्कृष्ट केन्द्रको रूपमा विकास गरियोस्। दक्षिण भेग अझै व्यवस्थित सडक सञ्जालबाट जोडिन नसकेकोले नागढुङ्गा मातातीर्थ किर्तिपुर दक्षिणकाली सडकलाई स्तर उन्नति गरी कनेक्टिभिटी सुधार गरियोस्। अन्तमा यी प्राथमिकताहरू आगामी नीति तथा बजेटमा समावेश गरी कार्यान्वयन होस् भनी सरकार समक्ष विनम्र अनुरोध गर्दछु। धन्यवाद।
माननीय सदस्य प्रभा कार्की।
सम्माननीय सभामुखज्यू, आजको यो सम्मानित सदन पुरानो शक्ति सन्तुलनको निरन्तरता नभई बन्द कोठाभित्रको राजनीतिक तोड्ने साहसिक हस्तक्षेप पनि हो। हाम्रो संसदीय भूमिका केवल पद र पहिचान मात्र प्राप्त गर्नु होइन, नेपालको राजनीतिमा परिवर्तन सम्भव छ भन्ने जनविश्वासलाई संसदभित्रबाट व्यवहारमा उतार्नका लागि पनि हो। हामी सबैलाई अवगत नै छ, पछिल्ला दशकहरूमा संसद जनताको आवाज भन्दा पनि दलका शीर्ष नेताहरूको निर्णय अनुमोदन गर्ने थलो बन्न गयो। परिणामस्वरूप भ्रष्टाचार बढ्यो, जवाबदेहिता हरायो र आम नागरिकको राजनीतिप्रतिको विश्वास, भरोसा र आशा कमजोर हुँदै गयो। यही टुटेको विश्वास, आशा र भरोसालाई पुनर्स्थापना गर्न यसपटक नेपाली जनताले नयाँ सोच, नयाँ आचरण र नयाँ अभ्यासका लागि सक्षम, दक्ष साथै विज्ञ व्यक्तिहरूलाई आफ्नो अमूल्य मत दिएर यस सम्मानित सदनसम्म पुर्याउनु भयो। त्यसको लागि म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद तथा कृतज्ञता अर्पण गर्दछु। धन्यवाद।
माननीय सदस्य पुरुषोत्तम सुप्रभात यादव।
हेलो। सम्माननीय सभामुख महोदय, म आज यो सम्मानित सदनमा स्पष्ट भन्न चाहन्छु, जेनजी आन्दोलन किन भएको थियो, त्यो आन्दोलनको माग, न्याय, समानता र अधिकार कसैले कहिले पनि बिर्सिनु हुँदैन। सभामुख महोदय, यो सरकार त्यही रक्तरञ्जित आन्दोलनको बलिदानमाथि बनेको हो। कहिले जेनजी घाइतेहरूको रोजगारी सुनिश्चित हुन्छ र कहिले मृतक परिवारले न्याय पाउँछ। शहीदप्रति हार्दिक श्रद्धाञ्जली। अनि सभामुख महोदय, जुन भूतले कमरेड ओलीलाई छलेको थियो, त्यही भूत आज कमरेड बादललाई पनि छलेको देखिन्छ। त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, एउटा भूत झार्ने झाँक्रीको व्यवस्था गरियोस्, किनकि आज जुन अपराधी कारागारको ढोकाभित्र हुनुपर्ने थियो त्यो हस्पिटलको बेडमा छ। त्यही बेडबाट कुविचारको यो सम्मानित सदनसम्म पठाउँदैछ। सभामुख महोदय, भ्यू टावर त बन्यो तर किसानको खेतमा पानी पुगेन। मधेसका महेन्द्र हाइवेदेखि हुलाकी राजमार्ग जोड्ने एउटा पनि बाटो सुरक्षित छैन। हिजो मात्रै महोत्तरीमा एसई दिएर फर्किएका 3 जना युवाहरू दुई मोटरसाइकल ठोकिँदा आगोमा जलेर ज्यान गुमाए। कसको जिम्मेवारी हो? तराईमा ड्रग्सको अवस्था भयावह छ।
माननीय सदस्य प्रभा ढकाल।
सम्माननीय सभामुख महोदय, आज यस गरिमामय सदनमा एक स्वास्थ्य सेवा सुधार अभियन्ता संसदको रूपमा उभिएर लामो समय उत्पीडन, शोषण र अन्याय विरुद्ध बुलन्द आवाजसँगै नीति निर्माणमा आइपुग्न सहयोग गर्नुहुनेप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। स्वास्थ्य सेवा दया होइन, जनताको अधिकार हो। सम्माननीय सभामुख महोदय, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल देशकै प्रमुख क्यान्सर अस्पताल केन्द्र भए पनि आज बिरामीहरूले लामो प्रतीक्षा, अव्यवस्था र प्रशासनिक व्यथिति भोगिरहेका छन्। विशेष गरी विपन्न बिरामी उपचार नपाएर ज्यान गुमाउनेको अवस्था अत्यन्तै दुःखद र अस्वीकार्य छ। यस सन्दर्भमा म सरकार समक्ष माग गर्दछु, छानबिन समिति गठन गरी अनियमितता छानबिन गरियोस्, पुरानो ऐन संशोधन गरी अस्पताललाई आधुनिक राष्ट्रिय क्यान्सर इन्स्टिच्युटमा रूपान्तरण गरियोस्, नियुक्ति प्रक्रियामा सुधार गरी योग्य नेतृत्व सुनिश्चित गरियोस्, सबैका लागि गुणस्तरीय र बिरामी मैत्री सेवा सुनिश्चित गरियोस्। अब ढिलाइ होइन, तत्काल सुधार आवश्यक छ। सम्माननीय सभामुख मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउँदछु।
माननीय सदस्य पर्मिला कुमारी गच्छदार।
सम्मानीय सभामुख महोदय, सम्पूर्ण शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्दै यस सम्मानीय सदनमा उभिरहँदा जननायक बीपी कोइरालालाई स्मरण गर्दै नेपाली काङ्ग्रेस र मतदाताप्रति आभार व्यक्त गर्दछु। सभामुख महोदय, अभिव्यक्ति स्वतन्त्रताको नाममा सामाजिक सञ्जालमा महिलामाथि भइरहेको हिंसा असह्य छ। यसको कडाइका साथ नियमन गरियोस्। सभामुख महोदय, संविधानको धारा 42 अनुसार थारू समुदायको समानुपातिक समावेशिता अझै पूर्ण कार्यान्वयन भएको छैन। सर्वोच्च अदालतको आदेश हुँदा पनि थारूलाई यस अवसरबाट वञ्चित गरिएको छ। सङ्घीय निजामती ऐन विधेयक किन रोकिएको छ? सभामुख महोदय, विराटनगर विमानस्थल विस्तारका लागि जग्गा अधिग्रहण रोकिएकोले उचित मुआब्जासहित क्षेत्रीय विमानस्थलको रूपमा विकास गरियोस्। सभामुख महोदय, 30 वर्षदेखि अधुरो रहेको विराटनगर चक्रपथ यथाशीघ्र सम्पन्न गरियोस्, सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य पर्मिला कुलुजु।
सभामुख महोदय, महिला सशक्तिकरण कुनै पनि राष्ट्रको विकासको आधार हो। जब महिला सशक्त हुन्छन् तब परिवार, समाज र राष्ट्र नै सशक्त बन्छ। यद्यपि हाम्रो समाजमा महिलाहरू अझै पनि विभेद, असमानता र हिंसाको सामना गरिरहेका छन्। महिलाहरूले धेरै क्षेत्रमा प्रगति गरेका छन्, तर पूर्ण समानता अझै हासिल हुन सकेको छैन। महिला सशक्तिकरणको अर्थ अधिकार दिनु मात्र होइन, उनीहरूलाई आत्मनिर्भर बनाउनु, निर्णय प्रक्रियामा सहभागी गराउनु र सुरक्षित वातावरण प्रदान गर्नु हो। सम्माननीय सभामुख महोदय, कानुन बनेका छन् तर कार्यान्वयन कमजोर हुँदा महिला विरुद्धको हिंसा अझै कायम छन्। यसको अन्त्यका लागि सरकार, समाज र नागरिक सबैको साझा प्रयास आवश्यक छ। अन्त्यमा हामीले महिलालाई संरक्षण होइन, नेतृत्वको रूपमा हेर्नुपर्छ। आउनुहोस्, समान र न्यायपूर्ण समाज निर्माण गरौँ। यहाँ महिला र पुरुष दुवैले समान अवसर पाउन सकुन्। धन्यवाद।
माननीय सदस्य प्रमोद कुमार महतो।
सभामुख महोदय, सर्वप्रथम हामीलाई पूर्ण बहुमतका साथ पठाउनु हुने सम्पूर्ण आदरणीय मतदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा कोटी कोटी नमन गर्दछौँ। म महोत्तरी क्षेत्र नम्बर 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्यको हैसियतले आज मेरो क्षेत्रका जनताका ससाना पीडा आवश्यकता सम्मानित सदनमा प्रस्तुत गर्दछु। मेरो क्षेत्रका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू अझै शुद्ध खानेपानी जस्तो आधारभूत सेवा र अवसरको अभावमा भोगिरहेका छन्। किसानहरूले आफ्नो मेहनतले अन्न बजारसम्म पुर्याउन सकिराखेको छैन। विद्यालयहरूमा पर्याप्त शिक्षक र आधारभूत संरचना छैन, जसले बालबालिकाको उज्जवल भविष्यलाई प्रभाव पारिराखेको छ। स्वास्थ्य चौकीहरूमा औषधि र केही विशेष उपकरणहरू बिना सञ्चालन भइरहेको।
माननीय सदस्य प्रशान्त उप्रेती।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम जेनजी आन्दोलनमा शहीद हुनुभएका सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु र घाइते हुनुभएका सम्पूर्ण योद्धाहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अलि अगाडि माननीय गृहमन्त्रीज्यूले नेपाल प्रहरीको कपडा यहीँ सिलाउने भनेर घोषणा गर्नुभएको थियो र त्यो कार्य पुरा गर्नको लागि हेटौँडा कपडा उद्योग सरकारको बाटो कुरेर बसिराखेको छ। कृपया त्यो सञ्चालनका लागि सरकारले आफ्ना कदमहरू अगाडि बढाओस् र त्यो कार्यको थालनी हेटौँडा कपडा उद्योगबाट सुरु गरोस् भन्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य प्रेमबहादुर बहेक।
सम्माननीय सभामुख महोदय, यस गरिमामय संसदमा पहिलो पटक आफ्नो धारणा राख्दै गर्दा 2007 सालदेखि 2052को महान जनयुद्ध हुँदै 2062-63 लगायत पछिल्लो नवयुवाहरूको विद्रोहसम्म आइपुग्दा समाज र व्यवस्था रूपान्तरणका लागि सम्पूर्ण बलिदान गर्ने महान योद्धाहरूप्रति सम्मान र स्मरण व्यक्त गर्न चाहन्छु।
म आफै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनार्थ लड्दै गर्दा बचेको मेरो मुनाफाको जीवन समेत प्राप्त उपलब्धिको रक्षा गर्दै थप उपलब्धि प्राप्तिका लागि प्रतिबद्ध रहने प्रण गर्दछु। साथै मलाई यस गरिमामय सदनमा पुर्याउनु हुने कैलाली क्षेत्र नम्बर 2 लगायत देशैभरिबाट विदेशबाट समेत सहयोग सद्भाव राख्नुहुने आम मतदाताज्यूहरूसँगै मेरो नेपाली कम्युनिस्ट पार्टी र पार्टीका मूल नेतृत्वप्रति आभार व्यक्त गर्दछु। सभामुख महोदय, स्वास्थ्य सेवा हाम्रो मौलिक अधिकार हो। यति बेला कैलाली जिल्ला स्थित लम्कीचुवा नगर अस्पताल 15 शैय्याबाट स्तर उन्नति गरी 50 शैय्याको प्रादेशिक अस्पताल बनाउने विषयमा नगरपालिका र प्रदेश सरकार बीचको द्वन्द्वका कारण त्यस क्षेत्रका नागरिकहरूको आधारभूत स्वास्थ्य सेवा समेत प्रभावित भएको छ। हामीले सङ्घीय शासन व्यवस्थाको अभ्यास गरिरहँदा एक तह र अर्को तह बीच हुने यस्ता स्वार्थको द्वन्द्वले आम नागरिकहरू मर्कामा पर्ने भएकाले कानुनी जटिल।
माननीय सदस्य प्रेमलाल चौधरी।
महोदयज्यूलाई बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। मलाई आज यस गरिमामय सदनमा उपस्थित भएर सार्वभौम नेपाली नागरिकको कुरा राख्न सक्ने मौका दिएकोमा राष्ट्रिय स्वतन्त्र पार्टी र मोरङ लगायत देशैभरिबाट मत लगानी गर्नुहुने सार्वभौम नेपाली नागरिकहरूप्रति आभार प्रकट गर्दछु। सम्माननीय सभामुख महोदय मार्फत निम्न जरुरी विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सदियौँदेखि थारू लगायत पछाडि पारिएका समुदायलाई नयाँ सरकारले न्याय गर्नुपर्ने, बाँदरले बाली नष्ट गरिरहेको छ भने हात्तीले जनधनको क्षति पुर्याइरहेकोले नियन्त्रण गर्नुपर्ने, अवैध रूपमा भित्रिने कुखुरा चल्ला अन्डा रोक लगाउनुपर्ने, वैदेशिक रोजगारीमा हुने दैनिक ठगी नियन्त्रण गर्नुपर्ने, स्थानीय विकासमा पालिकाहरूलाई जिम्मेवार र जवाबदेही बनाउनुपर्ने, विराटनगर र सुन्दर हरेचामा रहेको क्रिकेट रङ्गशाला निर्माण गर्नुपर्ने, चुरे आसपास मदन भण्डारी मार्ग करिडोरमा बढ्दो दुर्व्यसनी नियन्त्रण गर्नुपर्ने, स्वास्थ्य बिमा कार्यक्रमलाई नागरिक मैत्री बनाउनु पर्ने, नागरिक मैत्री शुल्क तोकेर लेखापढी व्यवसायलाई काम गर्ने व्यवस्था मिलाउनु पर्ने, विद्यालय व्यवस्थापन समितिमा दलतन्त्र हटाउनु पर्ने, मोरङकै गछिया हरेचा केरोन हुलाकी मार्गको लोन्द्रा खोलामा पक्की पुल र कालो।
माननीय सदस्य बदन कुमार भण्डारी।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म काभ्रे पलाञ्चोक 2 का मतदाताहरूले जसले 53,344 मत दिएर विजय गराउनुभयो, सबै मतदातालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिजो भर्खर माननीय गृहमन्त्री काभ्रे गएर अवैध खानी र क्रसरहरूलाई बन्द गर्न निर्देशन दिनुभएछ। यसलाई सम्बन्धित निकायले कडाइका साथ कार्यान्वयन गर्नको लागि म जोरदार माग गर्दछु। त्यसैगरी विभिन्न खानी र खनिज उद्योग सञ्चालनको अनुमति प्रदान गर्ने विभिन्न विभाग, कार्यालय तथा पालिकाहरू जिम्मेवार रहेकोले हरेक जिम्मेवार निकाय आफ्नो जिम्मेवारी वहन गरी समय सापेक्ष अनुगमन एवं नियमन तथा नियन्त्रण गर्न यो सदन मार्फत जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य बब्लु गुप्ता।
सम्माननीय सभामुख महोदयज्यू, हामी कुरा गर्नलाई चाहन्छौँ कृषिको विषयमा। अन्नको भण्डार मानिने तराई, तर त्यहाँ चाहिँ जहिले पनि डिप बोरिङ भनिने गरिएर चाहिँ ठगिने पनि तराई नै। अब चाहिँ डिप बोरिङ होइन, अब चाहिँ सानादेखि ठुला नदीमा चाहिँ बाँध बाँधेर सिँचाइको निर्माण गरियोस्। हाम्रो बोर्डरमा बस्दै हुनुहुने तराई सँगसँगै भारतमा चाहिँ जोडिएर बस्दै आउनुभएको गाउँ सँगसँगै त्यहाँ बस्दै आउनुभएको व्यक्तिहरूको जग्गामा चाहिँ 2 किलोमिटरसम्म चाहिँ तपाईँको चाहिँ ऋण नपाउने, तपाईँको चाहिँ कारोबारसँग ब्याङ्किङ कारोबारदेखि वञ्चित हुनुपर्ने अवस्था रहेको छ। त्यो अवस्थालाई चाहिँ व्यवस्थामा चाहिँ बदलियोस्। सँगसँगै तपाईँको स्वास्थ्यमा हेर्ने हो भने हामी बस्छौँ मध्य प्रदेश 2 मा, तर उपचार गराउनु पर्यो भने आज जानुपर्छ प्रदेश नम्बर 1 र 3, र जनसङ्ख्या दोस्रो हाम्रै मध्य प्रदेशमा छ, जहाँ चाहिँ सबैभन्दा बढी चाहिँ दुर्घटना हामीले चाहिँ देखिराखेका हुन्छौँ। त्यही भएर ट्रमा सेन्टरको चाहिँ चाँडै नै निर्माण।
माननीय सदस्यहरू, सुन्ने समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।